नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। सिक्किम राज्यलाई प्राप्त भएको अन्तर्राष्ट्रिय पुरस्कार फ्युचर पोलिसी गोल्ड अवार्डबारे प्रधानमन्त्रीले राम्ररी नबुझी मन्तव्य पोखेको आरोप। दिवाली अगावै पाउने भनेको एरियरको पैसा नपाएपछि दार्जिलिङका चिया श्रमिकहरू निराश बन्न पुगेका छन्। दार्जिलिङको चौरस्तामा लक्ष्मी पूजाको अवसरमा देउसी भैलो कार्यक्रमको आयोजना गरिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले रेडियो कार्यक्रम मन की बातमा राजनैतिक फाइदाका लागि वास्तविकतालाई नबुझी जैविक खेतीको निम्ति सिक्किम राज्यलाई प्राप्त अन्तर्राष्ट्रिय पुरस्कार फ्युचर पोलिसी गोल्ड अवार्डबारे टिप्पणी गरेको सिक्किम प्रदेश कङ्ग्रेस कमिटीको मन्तव्य रहेको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले गत 28 अक्टोबरको दिन आफ्नो नियमित रेडियो कार्यक्रम मन की बातमा राजनीतिक फाइदाको निम्ति वास्तविकतालाई नबुझी जैविक खेतीको निम्ति सिक्किम राज्यलाई प्राप्त अन्तर्राष्ट्रिय पुरस्कार फ्युचर पोलिसी गोल्ड अवार्डबारे टिप्पणी गरेको सिक्किम प्रदेश कंग्रेस कमिटिको मन्तव्य रहेको छ। प्रदेश कंग्रेस अध्यक्ष भरत बस्नेतले आज गान्तोकको तादोङ 6 माइल स्थित पार्टी मुख्यालयमा पत्रकारहरूसित कुराकानी गर्दै सिक्किमलाई युएनओले उक्त अवार्ड प्रदान गरेको र यस अवार्डको महत्व अस्कर जतिकै हो भनेर अति नै गैर जिम्मेवारपूर्ण बयान दिएको बताए। उल्लेखनीय छ, देशको पहिलो जैविक राज्य बन्न पुगेको सिक्किमलाई हालै इटलीको राजधानी रोममा अन्तर्राष्ट्रिय स्तरको फ्युचर पोलिसी गोल्ड अवार्ड प्राप्त भएको छ, जुन अवार्ड युएनओ को आफ्नो संगठन एफएओले दिएको भनी दावी गरिएको छ। गत 15 अक्टोबरको दिन मुख्यमन्त्री पवन चामलिङले रोममा एउटा कार्यक्रम बीच उक्त पुरस्कार ग्रहण गरेका थिए, जुन अहिले विवादमा परेको छ। राज्यका कतिपय विपक्षी राजनीतिक पार्टीले उक्त अवार्डको प्रामाणिकतामाथि प्रश्न उठाएको छ। अर्कोतिर प्रधानमन्त्री मोदीले भने मन की बात कार्यक्रममा उक्त अवार्डको प्रशंसा गर्दै यसलाई युएनओले प्रदान गरेको र यसको महत्व अस्कर जतिकै छ भनी बताएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले कुन आधारमा सिक्किम राज्यलाई प्राप्त फ्युचर पोलिसी अवार्ड युएनओले दिएको भनेका हुन् भन्ने बारे सिक्किमवासीलाई स्पष्ट पारिनुपर्ने भरत बस्नेतको माग रहेको छ। तिनले यदि उक्त अवार्ड युएनओ जस्तो अन्तर्राष्ट्रिय संगठनले दिएको हो भने भारत सरकारलाई किन यसबारे पहिले सूचित गरिएन? सिक्किम भारतमा छ कि भारत सिक्किममा छ? सिक्किमका मुख्यमन्त्री पवन चामलिङले उक्त पुरस्कार ग्रहण गर्दा भारत सरकारलाई प्रतिनिधित्व गरेर एकैजना पनि राजनयिक किन उपस्थित थिएनन्? इटलीमा भारतीय राजदूतलाई किन सूचित गरिएन जस्ता प्रश्नहरू उठाएका छन्। यसका साथै युएनओ र इटली सरकारले प्रोटोकल नबुझेको हो कि भारत सरकारले नबुझेको भन्ने पनि बस्नेतले थप प्रश्न तेर्साएका छन्। सिक्किम भारत देशको एउटा प्रदेश भएकोले यदि सिक्किमलाई युएनओ जस्तो संगठनले कुनै पुरस्कार प्रदान गर्दैछ भने पहिले भारत देशको नाम आउनुपर्ने तिनको भनाइको आशय रहेको छ।
गत वर्षको तुलनामा यस वर्ष कम्ती प्रतिशतमा पूजा बोनस वितरण गरिएको साथै अप्रेलसम्मको एरियर तिहार अघि भुक्तान गर्नुपर्ने तय भए तापनि दार्जिलिङ पहाडका सबै चिया कमानमा दीपावलीको बिदा घोषित भइसक्दा पनि एरियर नपाएपछि श्रमिकहरू दिवाली कसरी मनाउने भन्ने बारे चिन्तामा परेका छन्।
गत वर्षको तुलनामा यस वर्ष कम्ती प्रतिशत पूजा बोनस वितरण गरिनुको साथै अप्रेलसम्मको एरियल तिहार अघि भुक्तान गर्नुपर्ने तय भएको थियो। मंगलबार अपराह्नदेखि दार्जिलिङ पहाडका सबै चिया कमानमा दीपावलीको बिदा घोषित गरियो, तर एरियल बाँडिएन। दशैंमा दिएको बोनसले जसोतसो दशैं बाँडिसकेपछि लगत्तै आउने तिहारको निम्ति एरियर पाउने आशामा बसेका श्रमिक अन्ततः निराश हुनु पर्यो। धनतेरसको रौनकतामा कमी आउनुको कारण पनि यो एउटा हुन सक्ने अनुमान लगाइएको छ। यसका साथै प्रत्येक परिवारले ठूलो खर्च बेहोर्नुपर्ने स्थिति बीच देउसी, भैलो, भाइटिका र अन्य रमझममा मन खोलेर रमाउन सक्ने अवस्थामा श्रमिक वर्ग छैनन्। मालिक वर्ग, प्रबन्धक र श्रमिक संगठनले सही प्रकारले आफ्नो जिम्मेवारी पूरा गरेको हुनुपर्ने श्रमिक वर्गको माग रहेको छ।
दार्जिलिङ नगरपालिका र जनसेवक संस्थाको संयुक्त पहलमा यहाँको चौरस्तामा लक्ष्मी पूजाको अवसरमा देउसी भैलो कार्यक्रमको आयोजना गरिने भएको छ।
गोर्खा वा नेपाली जातिको संस्कृति अनि परम्पराहरू बिस्तारै लोप हुँदै गइरहेको छ। वर्तमान समयमा पहाडमा देउसी भैलो पनि खेल्न छोडिसकेको छ। यसैले यस प्रकारको सांस्कृतिक परम्परालाई बचाइराख्नको लागि नै तिहारको छेक पारेर देउसी कार्यक्रमको आयोजना गर्ने तय गरिएको दार्जिलिङ नगरपालिका उपाध्यक्ष सागर तामाङले बताए।
तिनले भने, वर्तमान युवा युवतीहरूले देउसी भैलोलाई विकृत बनाइसकेका छन्। आधुनिक ढङ्गले देउसी भैलो खेल्ने क्रममा तिनीहरूले जातिको ठेट संस्कृतिलाई बिगारिरहेका छन्। यसैले देउसी भैलो कसरी खेल्नुपर्छ, यसको अर्थ के हो, यसबारे स्थानीय जनता साथै पर्यटकहरूलाई उचित सन्देश दिने योजना बनाइएको छ, जसमा तिनले दार्जिलिङका संस्कृतिप्रेमी देउसी भैलो खेल्ने युवा युवती, वृद्ध वृद्धालाई यस दिन अपराह्न 1 बजेदेखि चौरस्तामा भेला भएर देउसी भैलो प्रदर्शन गरिदिने अपिल गरेका छन्। यसैबीच तिहारलाई केन्द्र गरेर जनसेवक संस्थाको पहलमा यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनको मैदानमा 3 दिवसीय फूल प्रदर्शनी साथै बिक्री कार्यक्रम सुरु भएको छ। लक्ष्मी पूजाको दिनसम्म जारी रहने यस फूल बिक्रीमा कतिपय फूल विक्रेताहरूले एक बिटा फूल र एउटा भोक्टेसित निशुल्क अलिकति गोबर, दुबो र गौत पनि दिने व्यवस्था गरेका छन्। यसै फूल बिक्री कार्यक्रममा फूलसँग निशुल्क गोबर, गौत र दुबो प्रदान गर्ने फूल विक्रेता राजबारी भक्ते बस्ती निवासी राजेन छेत्रीसित कुराकानी गर्दा तिनले भने, हाल दार्जिलिङ पहाडका मानिसहरूले गाईबस्तु पाल्न छोडिसकेका छन्। यसैले विशेष सहर बजारका धेरै मानिसहरूले पूजा, चाड पर्व आदिमा गोबर आदि चाहिएको खण्डमा गाउँ बस्तीतिरबाट मगाउने गर्छन्। यसै विषयलाई ध्यानमा राखेर नै हामीले तिहारमा चाहिने सयपत्री फूलको एक बिटा फूल र एउटा भोक्टेसित निशुल्क रूपमा गोबर, गहुँ आदि दिने व्यवस्था गरेका हौँ। तिनले यतिको मोल केवल अधिकतम 150 रुपियाँ राखिएको पनि जानकारी गराए।
चौरस्तामा देउसी भैलोको आयोजना गरेको छौँ है। दार्जिलिङ नगरपालिका लगायत हाम्रो यहाँ टिमले एउटा देउसी भैलोको आयोजना गरेको छौँ है। अब त्यसमा चाहिँ हामीले के देखाउन चाहेको भन्दाखेरि चाहिँ हाम्रो संस्कृति होइन, हाम्रो संस्कृति चाहिँ अब एउटा हराएर गएको जस्तो भएको छ अहिले है। अब देउसी भैलो पनि एउटा टिपिकल एउटा कस्तो प्रकारको चाहिँ हुनुपर्थ्यो है। अब त्यो चाहिँ अब नभएर चाहिँ अहिले चाहिँ एकदमै मोडर्न प्रकारले चाहिँ नानीहरूले अब खेलिरहेको छ होइन। तर एक्चुअल चाहिँ के चाहिँ हो, कसरी चाहिँ खेल्नुपर्ने, त्यसको भाका के हो, त्यसको लय के हो, त्यसको शैली के हो है, त्यो बुझाउनको निम्ति चाहिँ हामीले चौरस्तामा 6 तारिकको दिन हामीले 1 बजीदेखिको आयोजना गरेको छौँ है। त्यसमा पनि तपाईँ सबैजना नै, तपाईँ सबैजनालाई नै हामी स्वागत जनाउँछ। 7 तारिक लक्ष्मी पूजाको दिन उहाँ सबैलाई हामी स्वागत जनाउँछौँ।
लक्ष्मी पूजाको
तपाईँहरू पनि आएर त्यसलाई हामीले त्यो देउसी भैलोमा तपाईँहरू सबैजना नै आएर त्यसमा अब एउटा सहभागिता जनाइदिनुहुन्छ भन्ने पनि हामी आशा राखेको छौँ।
उत्तर दिनाजपुरको चोपडा थाना अन्तर्गत पर्ने घिर्ना ग्राम पञ्चायतको धरोहर इलाकामा कङ्ग्रेस अनि सीपीएमको गठबन्धन र तृणमूल कङ्ग्रेसमाझ सङ्घर्ष हुँदा राति एकजना नानीसहित 5 जना घाइते भएका छन्।
उक्त घटनामा घाइते भएका मानिसहरूलाई इस्लामपुर महकुमा अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरूको उपचार चलिरहेको छ। प्राप्त जानकारी अनुसार चोपडा थाना अन्तर्गत घिर्ना ग्राम पञ्चायतको धनिरहाट इलाकामा केही कंग्रेस र सीपीएम गठबन्धन समर्थकहरू एउटा चियाको पसलमा बसेर चिया पिउँदै थिए। त्यस समय केही तृणमूल कंग्रेसका समर्थकहरूले तिनीहरूमाथि अचानक धारिलो हतियारले प्रहार गर्दा एकजना नानीसहित 5 जना गम्भीर घाइते भएका छन्। यस घटनाले ती दुई गुटमाझ व्यापक सङ्घर्ष सुरु भयो। घटनाको खबर पाएर चोपडा थाना पुलिस घटनास्थलमा पुगे। यस घटनाले उक्त क्षेत्रमा व्यापक उत्तेजना सृष्टि भएको कारणले यहाँ व्यापक पुलिस बल तैनात गरिएको बताइएको छ।
স্যার, ওইদিকে আর কি আমি আর কি বাজার করতে গেছিলাম, ব্যাগ হাতে আছে, যদি মারপিট করতে যেতাম তাহলে তো আমার হাতে লাঠি থাকতো, বোম থাকতো, বন্দুক থাকতো, এগুলো থাকতো কি থাকতো না? এগুলো
আপনি বাজারে কেন গিয়েছিলেন?
বাজারে সবজি লাগবে, সবজি কিন্তু আমি কাজটা রেখে গিয়েছি। কাজটা রেখে আমি বলছি সন্ধ্যা টাইমে কি সবজিটা ভালো মিলবে না, নিয়ে আসি। দেখছি দোকান বাসার বন্ধ, আবার বলছে কি পুলিশ আসতেছে। আমি আর বাজারের দিকে গেলাম কোন, ওইদিকে কি যাইনি, এমনি চলে আসি।
তো মারলো কারা?
মারছে আমাদের গ্রামেরও দুজন ছিল, আমার গ্রামের দুজন, একটা হলো ওই রাজু।
ওরা কি কোনো পার্টি করে?
হ্যাঁ স্যার, ওনারা পার্টি করে তো। উনাদের আজ থেকে না, ও 35 বছর থেকে পার্টি করে, ওর ফ্যামিলিগুলো।
কোন পার্টি করে?
আগে তো সিপিএম করতো, এখন আর কি জোটে আছে।
सिलगढी महावीर स्थान खुद्रा व्यापारी कल्याण समितिको तर्फबाट विविध मागहरू लिएर मङ्गलबार सिलगढी थानामा एउटा ज्ञापन पत्र सुम्पियो। उक्त ज्ञापनमा प्रतिदिन इलाकामा भइरहेका विभिन्न समस्याहरू उल्लेख गरिएको बताइएको छ।
আমরা শিলিগুড়ি মহাবীরস্থান ক্ষুদ্র ব্যবসা কল্যাণ সমিতির শান্তিপ্রিয় দোকানদাররা সব আজকে শিলিগুড়ি থানায় এসে আমরা ডেপুটেশন এই জন্যে দিয়েছি যাতে যে গত 3 তারিখ শিলিগুড়ি কোটমোড় এলাকায় যে কোটমোড় সংলগ্ন টাউন ক্লাব এলাকায় যে একটা গণ্ডগোল তৈরি হয়েছিল, তার সুযোগ নেই কিছু বহিরাগত দুষ্কৃতীরা আমাদের এলাকায় এসে আতঙ্ক সৃষ্টি করেছিল। তার বিরুদ্ধে আমরা দোকানদার আতঙ্কগ্রস্ত হয়ে যাই। সে অবস্থায় সব আতঙ্কগ্রস্ত অবস্থায় আমরা সব দোকান বন্ধ করে দিয়েছি। যে শান্তিপ্রিয় দোকানদাররা আমরা খেটে খাওয়া মানুষ, লুটপাট হতে পারে, এই হতে পারে, সেই জন্য আমরা এসে আমাদের এখানে শিলিগুড়ি পুলিশ স্টেশনে আমরা ডেপুটেশন দিচ্ছি আমাদের আইসির কাছে, যাতে এলাকায় সুষ্ঠু শান্তি শৃঙ্খলা রক্ষার্থে পুলিশ পিকেট বসানো হোক, যাতে আগামী দিনে কোনো বহিরাগত দুষ্কৃতীরা যারা আতঙ্ক সৃষ্টি না করতে পারে এবং এলাকায় শান্তি শৃঙ্খলা রক্ষা হয়।
जलपाइगुडी कोतवाली थाना पुलिसले चोरी गरेको मोटरसाइकल सहित एकजना युवकलाई पक्राउ गरेपछि जलपाइगुडी अदालतमा पेश गरियो।
गत 13 अक्टोबरको दिन हल्दीबारी इलाका निवासी एकजना युवक कमारपाडा स्थित एउटा मार्केटमा आफ्नो बाइक पार्किङ गरेर बजार गर्न गए। केही समयपछि तिनी आफ्नो काम सकेर बाइक लिन आउँदा पार्किङ गरेको ठाउँमा बाइक नरहेको बताइएको छ। तिनले यताउता खोजेपछि बाइक नभेटाएपछि उक्त विषयमा जलपाइगुडी कोतवाली थानामा प्राथमिकी दर्ता गरेका थिए। जलपाइगुडी कोतवाली थाना पुलिसले एउटा अभियान चलाएर हल्दीबारी संलग्न काँसियाबारी इलाकाबाट उक्त चोरी गरिएको बाइकसहित एकजना युवकलाई पक्राउ गरेको छ। उक्त आरोपी युवक 28 वर्षीय आलोक राय नामले चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। आरोपी युवक आलोकले उक्त बाइक बङ्गलादेश सप्लाई गर्ने उद्देश्यले चोरी गरेको साथै उक्त घटनामा अन्य कोही जडित रहेको हुन सक्ने आशंकामा जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। पक्राउ परेका आरोपी आलोक रायलाई जलपाइगुडी अदालतमा पेश गरियो।
ठुल्ठुला आवाजमा पड्किने पटेका पड्काउनाले मात्रै दीपावली पर्व राम्ररी पालन गर्न सकिन्छ भन्ने धारणालाई गलत प्रमाणित गरेर देखाइदिएको छ छिमेकी राज्य सिक्किमले। सोमबार धनतेरसदेखि नै सुरु भएको 5 दिने हिन्दूहरूको सबैभन्दा महत्त्वपूर्ण चाडमध्ये एक प्रमुख मानिने दीपावली पर्व सिक्किममा कुनै प्रकारको पटेकाहरू नपड्काई नै अति भव्य रूपमा हाल मनाउँदै आइरहेको देखिन्छ।
विशेष गरेर सिक्किम राज्य पर्यावरणलाई सन्तुलित एवं स्वच्छ राख्ने उद्देश्य लिएर यहाँको राज्य सरकारले राज्यभरिमै विगत 3 वर्ष अघिदेखि नै पटेकाहरू पड्काउन पूर्ण रूपले बन्द गरिदिएको छ। यहाँ ससाना झिरझिरे समेत बाल्ने अनुमति छैन। अर्थात् राज्य सरकारले पटेकामाथि पूर्ण रूपले प्रतिबन्ध लगाएर पर्यावरणलाई स्वच्छ राख्न सफल बनेको देखिन्छ। यति मात्र होइन, सिक्किम राज्यमा वाहनहरूको हर्न समेत लगाउनमा निषेध गरिएको छ, जसले गर्दा नोइज पल्युसनमा रोक लागेको देखिन्छ। दीपावली पर्व केवल पटेकाहरू पड्काएर मात्रै राम्रोसँग मनाउन सकिन्छ भन्नेहरूलाई सिक्किम राज्यले गतिलै झापड दिएको प्रतीत हुँदछ, किनभने देशका अन्य राज्यहरूमा भन्दा पनि अझ बडो धुमधामसँग परम्परापूर्वक दीपावली पर्व यहाँ पटेकाहरू नपड्काई मनाइने प्रचलन गत 3 वर्ष अघिदेखि नै सुरु गरेर देशमै उदाहरणीय हिमाली राज्यको रूपमा सिक्किमले आफ्नो भिन्न विशेषता कायम गर्न सफल बनेको देखिन्छ। अर्कोतिर बङ्गाल सिक्किम सिमाना क्षेत्रमा पर्ने रम्फूका पुलबारी बङ्गाल अन्तर्गत पर्ने क्षेत्रका दोकानहरूमा विभिन्न प्रकारका पटेकाहरू दोकानहरूमा खुल्ला रूपमा बिक्रीमा राखेको देखिए तापनि त्यसकै नजिकैमा रहेको सिक्किम सीमा क्षेत्रमा पटेका बिक्री गर्नको साथै कतैबाट लगेर पड्काउन राज्य सरकारले पूर्ण रूपले प्रतिबन्ध लगाएको छ।
पहले से इस बार का दिवाली अच्छा है, क्योंकि एज अ एनवायरनमेंट है, ये अच्छा है एनवायरनमेंट के लिए। और जितना भी बुजुर्ग लोग हैं जो बीमारी होते हैं उन लोगों के लिए बहुत अच्छा लगा। और जो सुप्रीम कोर्ट का ऑर्डर है इसमें मेरा yes, I support that issue. उन लोगों को भी हम लोग को ये करना चाहिए कि उन लोग को मतलब बच्चे लोगों को भी कुछ एजुकेशन देना चाहिए कि पटाखा जलाने से क्या हार्म है, क्या उसका नुकसान है, ये सब बताने से वो लोग भी कन्विंस हो सकते हैं। तो इसीलिए हम लोग को ही कन्विंस करवाना पड़ेगा बच्चे को।
दिवाली तो रोशनी वगैरह से ही बनती है। वैसे तो कोर्ट ने पटाखे के लिए टाइम दिया है, वो ग्रीन पटाखे के लिए, तो वो पटाखे से कोई नुकसान नहीं होगा, इतना धुआं वगैरह एलर्जी नहीं होगी। जो मोदी जी का अचीवमेंट है वो सफल होते जा रहा है। हर जगह सबका साथ सबका विकास हो रहा है। मेरे को लगता है सिक्किम में भी होना ही चाहिए। अब 25 साल का सरकार है, प्रजातंत्र में थोड़ा सा लोगों को प्रजातंत्र आया हुआ नहीं दिख रहा है, राजतंत्र दिख रहा है।
अभी तो बहुत फ़र्क है। पहले तो इतने सारे पटाखे बजाते थे, हम लोग भागा दौड़ होते थे और जिसकी और धुआं ही धुआं होता था और जिसका सांस की बीमारी है तो सांस की बीमारी पूरी हो जाती थी। अभी तो हम लोग एकदम स्वस्थ क्लीन एयर में बैठे हुए हैं, हम लोग अभी स्वर्ग में, और बहुत अच्छा लग रहा है। ये बच्चे भी बोल रहे हैं कि it's very good. मेरी छोटी सी ग्रैंड डॉटर है जो 5 साल की है, वो बोलती है don't burst cracker, it's unhealthy. Very happy, सब लोग हैप्पी हैं, कोई और किसी को कोई मतलब ही नहीं है। और टूरिस्ट देखना पूरे आराम से घूम फिर रहे हैं, मस्ती मार रहे हैं।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि अब रहल बाँकी समाचार। कालिम्पोङ जिल्ला पुलिसको तत्वावधानमा यहाँको थाना डाँडा परिसरमा आयोजना गरिएको दुई दिवसीय काली पूजा एवं लक्ष्मी पूजा समारोहको कालिम्पोङ जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति दे अनि तिनका पत्नीले मंगलबार विधिवत रूपमा उद्घाटन गरे।
कालेबुङ जिल्ला पुलिसको तत्वावधानमा यहाँको थाना परिसरमा आयोजित गरेको दुई दिवसीय काली पूजा एवं लक्ष्मी पूजा समारोहको मंगलबार कालेबुङ जिल्ला पुलिस अध्यक्ष ध्रुवज्योति दे अनि तिनको पत्नीले उद्घाटन गरे। जिल्ला पुलिस महिला आवासीय पूजा कमिटिको विशेष तत्वावधानमा आयोजित यस पूजा उद्घाटन कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, कालेबुङ जिल्ला पुलिसका आला अधिकारीहरू, कालेबुङ ट्राफिक पुलिसका अधिकारीहरू लगायत अन्यान्यको उपस्थिति रहेको थियो। यस अवसरमा जिल्ला पुलिसको तर्फबाट असहाय मानिसहरूलाई तातो लुगा तथा कम्बलहरू पनि वितरण गरियो।
अर्कोतिर दीपावलीको अवसरमा सिलगढीको रेगुलेटेड मार्केटमा हाल अस्थायी फुल बिक्री गर्ने बजार लगाइएको छ। यी बजारहरूमा गत वर्षको तुलनामा यो वर्ष फुलको मूल्य केही कम रहेको ग्राहकहरूको भनाइरहेको छ।
दीपावलीको अवसरमा सिलगढीको रेगुलेटेड मार्केटमा अस्थायी फूल बजार लगाइएको छ। गत वर्षको तुलनामा यस वर्ष फूलको मूल्य कम रहेको बताइएको छ। एकजना फूल व्यापारीले बताएअनुसार कलकत्ताबाट उक्त फूलहरू आयात गरेर यहाँबाट विभिन्न ठाउँहरूमा सप्लाई गरिन्छ। यस वर्ष उक्त बजारमा 20वटा सयपत्री फूलको माला 200 रुपियाँमा बिक्री गरिँदैछ।
कुचबिहारमा राज्यको उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले राज्यवासीलाई मंगलबार काली पूजाको हार्दिक शुभेच्छा दिएका छन्।
আজকে শ্যামা পূজা, শ্যামা পূজা উপলক্ষে সারা রাজ্যব্যাপী সাধারণ মানুষ মায়ের আরাধনায় ব্রতী হয়েছে। আমরা মায়ের কাছে প্রার্থনা করছি যে রাজ্যের সব মানুষ ভালো থাকুক, সুস্থ থাকুক এবং মায়ের সমস্ত আশীর্বাদ পশ্চিমবঙ্গবাসীর মাথায় বর্ষিত হোক, প্রত্যেকের সন্তান সন্ততি দুধে ভাতে থাকুক। আর অনুরোধ করছি, শব্দবাজি ফোটানো একেবারেই বন্ধ করা উচিত এবং যে বাজি পোড়ানো হয় সে পোড়ানো বাজিও কমিয়ে দেওয়া উচিত, যাতে পরিবেশের ভারসাম্য নষ্ট না হয়, পরিবেশ দূষিত না হয়, সেদিকে নজর রাখা উচিত। শব্দবাজির কারণে দেখা যায় যে অনেক সময় ছোট বাচ্চা কাচ্চা, তাদের হার্টের সমস্যা তৈরি হয়, তাদের শরীরে নানা রকম সমস্যা তৈরি হয়। তাই আপনার আনন্দটা যাতে কারো নিরানন্দের কারণ না হয় সেদিকে নজর রাখবেন এবং আপনারা সবাই ভালো থাকবেন, সুস্থ থাকবেন, সারা বছর ধরে হাসি খুশিতে থাকবেন।
कालिम्पोङ नगरपालिकाले सहरलाई सुरक्षित अनि उज्यालो बनाउने उद्देश्यले सहरका प्रमुख स्थलहरूमा लगाइएको हाई मास्ट लाइटको अन्तिम ट्रायल मंगलबार सम्पन्न गरियो।
कालेबुङ नगरपालिकाले सहरलाई सुरक्षित अनि उज्यालो बनाउने उद्देश्यले सहरका प्रमुख स्थानहरूमा लगाएको हाई मास्ट लाइटको अन्तिम ट्रायल मंगलबार सम्पन्न भयो। विशेष रूपमा लक्ष्मी पूजाको दिन यी लाइटहरूको उद्घाटन गरिने बताइएको छ। नगरपालिकाले चिन्हित गरेको सहरमा 10 वटा प्रमुख स्थलहरूमध्ये 6 वटा स्थलहरूमा हाई मास्ट लाइट जडान गरिएको छ। सोमबार यी स्थानहरूमा लाइटको गगनचुम्बी खम्बाहरू खडा गरेका थिए भने आज ती खम्बाहरूमा 6 मुखे विशाल लाइट जडान गरिएको छ। यी लाइटहरूको ट्रायल सफल रहेको छ। बुधबार लाइटको उद्घाटन गरेपछि लक्ष्मी पूजाको साँझदेखि यी लाइटहरूले सहरमा उज्यालो छर्ने भएको छ।
पानीघट्टा आदिवासी वेलफेयर सांस्कृतिक सोसाइटीका अध्यक्ष ओस्कर तिर्कीले आजसम्म पनि पानीघट्टा लगायत संलग्न क्षेत्रहरूमा आदिवासीहरूले प्रधानमन्त्री आवास योजना मार्फत घरहरू नपाएको गुनासो पोखेका छन्।
पानीघट्टा आदिवासी वेलफेयर सांस्कृतिक सोसाइटीका अध्यक्ष ओस्कार तिर्कीले यस विषयमा सम्बन्धित निकायमा कुरा गर्दा पनि यो समस्या आजसम्म समाधान नभएको बताएका छन्। आदिवासीहरूको हक र हितको निम्ति सोसाइटीले धेरैवटा कार्यहरू गरेको, जसमा वृद्ध भत्ता, विधवा भत्ता, अनुसूचित जाति, अनुसूचित जनजातिका प्रमाणपत्रहरू उपलब्ध गराउन धेरैवटा कार्यहरू गरेको बताउँदै आदिवासी विद्यार्थीहरूलाई ध्यानमा राखेर पानीघट्टामा एउटा हिन्दी माध्यमको स्कुल स्थापना गरिनुपर्ने पनि तिनको माग रहेको छ। बेलगाछीमा हिन्दी माध्यमका विद्यालय भए तापनि शिक्षक शिक्षिकाहरूको अभाव रहेको, जसमा शीघ्र शिक्षक शिक्षिकाहरूको नियुक्ति गरिनुपर्ने पनि तिनको माग छ। आदिवासी समुदायको हक र हितको निम्ति धेरैवटा कार्यहरू गरिनुपर्ने छ भन्दै तिनले जीटीए र बङ्गाल सरकारलाई आह्वान गरेका छन्।
डुवर्सको मटेली थाना अन्तर्गत पर्ने माता चुलकार इलाकामा मंगलबार एउटा बाइक अनियन्त्रित भएर पुलमुनि झरेपछि दुईजना युवक गम्भीर रूपमा घाइते भएका छन्।
डुवर्सको मटेली थाना अन्तर्गत विधाननगर ग्राम पञ्चायतको माता चुलकार इलाकामा मंगलबार तीव्र गतिमा चलिरहेको एउटा बाइक अनियन्त्रित भएर सडक किनारको पुलमुनि झर्यो। यस घटनामा बाइकमा सवार भएका दुईजना युवक गम्भीर रूपमा घाइते भएका छन्। प्राप्त जानकारी अनुसार मंगलबार बिहान माता चुलकारमा तीनजना युवक बाइकमा सवार भएर बाताबारी फर्म बजारतर्फ गइरहेको समय उक्त घटना भएको हो। स्थानीय मानिसहरूको सहयोगमा घाइते युवकहरूलाई घटनास्थलबाट उद्धार गरेर माल सुपर स्पेशलिटी अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू उपचाराधीन अवस्थामा छन्।
सिलगढीमा दक्षिण भारत नगर स्पोर्टिङ क्लबद्वारा आयोजित कालीपूजा पण्डलको राज्यका पर्यटन मन्त्री गौतम देवले मंगलबार विधिवत रूपमा उद्घाटन गरे।
राज्यका पर्यटन मन्त्री गौतम देवले मंगलबार दक्षिण भारत नगर स्पोर्टिङ क्लबद्वारा आयोजित कालीपूजा पण्डालको विधिवत रूपमा उद्घाटन गरे। यस अवसरमा क्लबको तर्फबाट कालीपूजा आयोजना गर्दै आएको 56 वर्ष पूरा भएको पनि जानकारी दिइयो। कार्यक्रममा क्लबको सदस्यहरूले उक्त क्षेत्रका गरिब असहाय तथा गरिब मानिसहरूलाई निशुल्क वस्त्र पनि वितरण गर्यो।
শ্যামা পুজো এই দিনে যারা একটু অর্থনৈতিকভাবে পিছিয়ে আছেন তাদের বিভিন্ন প্রতিষ্ঠান থেকে সহযোগিতা করার পরিকল্পনা প্রতিবারই নেওয়া হয়। Press Club of North Bengal তারাও আজকে এই উৎসবের দিনে, আনন্দের দিনে, সামনে শীত আসবে, শীত বস্ত্র তারা দেওয়ার পরিকল্পনা নিয়েছেন। আমি তাদের এই পরিকল্পনাকে সাধুবাদ জানাই, ধন্যবাদ জানাই।
तिहार मनाउनलाई नेपाली जातीय फुलहरू सयपत्री र मखमली बिस्तारै हराउँदै गइरहेको भान हुँदैछ।
यसपालि पहाडको फूलहरू पनि कम्ती बिक्री हुँदैछन् भने मधेसबाट ल्याइएको सयपत्री फूलहरू बेसी मात्रामा बिक्री भइरहेका छन्। विशेष गरी मंगलबार कुकुर तिहारको दिन खरसाङ बजारमा मधेसबाट ल्याएको सयपत्री फूलहरू निकै बिक्री भयो। बजारको ठाउँ ठाउँमा राखिएको फूलको माला 15 रुपियाँ र 10 रुपियाँ गोटाको बिक्री भएको छ। त्यसरी नै गाउँतिरबाट ल्याइएको सयपत्रीको मालाहरू र फूलका गुच्छा पनि बिक्री भएको देखियो। तर मधेसतिरबाट आएको सयपत्री नै बेसी बिक्री भएको छ। अबको समयमा कता कता सयपत्री फूल भए तापनि मखमली फूल हराएर गइरहेको छ। अब बिस्तारै सयपत्री फूल पनि गाउँघरबाट हराएर जाने स्थिति छ। त्यसैले नेपाली चाडपर्वमा मुख्य रूपमा प्रयोग गरिने सयपत्री र मखमली फूलको संरक्षण आवश्यक रहेको देखिन्छ।
इसके बहुत सारी अपॉर्चुनिटी है। हम लोग सयपत्री फूल इसलिए चढ़ाते हैं कि हमारे साल परिसाल आगे वाला साल भी ऐसे ही सयपत्री फूल से हमारी दिवाली आ जाए बोल के वो बना के घर को सजाते हैं, माँ लक्ष्मी को चढ़ाते हैं। माँ लक्ष्मी के लिए अति प्रिय पुष्प है, ये पीला है और ये ज़्यादा सुगंधित भी नहीं है, इसे माता लक्ष्मी को हम लोग पहना देते हैं, दुर्गा जी को पहनाते हैं। कोई भी बड़ा आदमी को हम लोग सयपत्री फूल चढ़ाने में अपने आप को गौरवान्वित ठानते हैं।
अहिले विशेष पूजाको अवसरमा देश विदेशबाट घुम्न आउने पर्यटकहरूको सङ्ख्या दिनहुँ रूपमा बढ्दै गइरहेको देखिन्छ। देश विदेशमा एउटा प्रमुख चर्चित एवं लोकप्रिय रहेको दार्जिलिङपछि अब पर्यटकहरूको प्रमुख आकर्षणको केन्द्र बन्दै गइरहेको छ सिक्किमको पर्यटन स्थलहरू। तर सिक्किम जाने राष्ट्रिय राजमार्गको केही ठाउँहरूको अवस्था खराब भएकोले गर्दा यात्रीहरूले अहिले धेरै असुविधा झेल्न परिरहेको गुनासो सुनिन्छ। डुवर्सको लुक्सन चियाकमान निवासी 85 वर्षीय वृद्ध लालबहादुर सुब्बाको पिता नन्दलाल सुब्बाले स्वतन्त्र सेनानीहरूलाई चन्दा दिए वापत प्राप्त गरेको बोन्ड पेपरले आजसम्म पनि छोराले हिफाजत गरेर आएको दावी गरेका छन्।
डुवर्सको लुक्सन चियाकमान निवासी 85 वर्षीय वृद्ध लालबहादुर सुब्बा पिता नन्दलाल सुब्बाले स्वतन्त्र सेनानीहरूलाई चन्दा दिएर वापत प्राप्त गरेको बोन्ड पेपर आजसम्म छोरा लालबहादुर सुब्बा हिफाजत गरेर राखेका छन्। आजसम्म पनि यो के हो र यसको के महत्त्व छ भन्ने बारे आफूलाई केही थाहा नभएको लालबहादुर बताउँछन्। तिनले बताए अनुसार पिता सरदार नन्दलाल सुब्बा सन् 1925 को समयमा ब्रिटिस कम्पनी निदम कम्पनीका एकजना सरदार थिए। तिनकै देखरेखमा लुक्सन चिया कमान लगाइन्थ्यो। तिनी आज पनि इलाकामा लोहा पुरुषको रूपमा परिचित रहेको बताइएको छ। तिनले स्वतन्त्र सेनानीहरूलाई आर्थिक सहयोग गरे वापत बङ्गला अनि हिन्दी भाषामा 1000 रुपियाँ लेखिएका The Bond of Indian Freedom UN Limited पत्र प्राप्त भएको हो। यस बोन्डको बीचमा रातो रङको चर्खा चिन्ह अनि दुवै किनारमा स्वतन्त्र सेनानी महात्मा गान्धी, जवाहरलाल नेहरू, जिन्ना आदिको तस्विरहरू अङ्कित रहेको छ। उक्त बोन्डबारे पिता नन्दलालले आफूलाई कहिले पनि केही नबताएको, तर मरणासन्न अवस्थामा रहेको समय पिताको कागजपत्र हेर्दा यो फेला परेपछि यसबारे पिताले सबै कुराहरू बताएको तिनले जनाएका छन्। तिनले भने, बाबुले भने अनुसार स्वतन्त्र सङ्ग्रामीको निम्ति सेनानीहरू चन्दा लिन आउने गर्थे। सो समय चन्दा दिए वापत यो बोन्ड पत्र दिने गर्थे। देश स्वाधीन भए पश्चात स्वाधीन सरकारले 1000 रुपियाँ दिने प्रतिश्रुति दिएको तिनले बताए।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।